वर्षका राष्ट्रिय झण्डाको उत्तोलन भइरहेको छ। र दर्शकवृन्द, जोरदार तालीले स्वागत जनाइदिनुहोस्। आजको यो झण्डा उत्तोलन हाम्रा सम्माननीय प्रमुख अतिथि महोदय, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सभाका माननीय अध्यक्ष श्री अन्जुल चौहान। यसरी नै सलामी दिने क्रममा देविका भोटेको अगुवाईमा सलामी मञ्चतिर राष्ट्रिय झण्डालाई सलामी दिइरहेका छन्। लरेटो कन्भेन्ट दार्जिलिङ, सन् 1848 सालमा स्थापित दार्जिलिङको एक प्रतिष्ठित Anglo Indian school Loreto Convent विद्यालयको गरिमा कायम राख्दै विद्यार्थीहरूको सर्वाङ्गीण विकासमा जोड दिँदै आएका छन्। यस स्कुलले शिक्षा बाहेक विभिन्न क्षेत्रमा विद्यार्थीहरूले उच्च दर्जा हासिल गर्दै समाज र देशलाई योगदान पुर्याउँदै आएका छन्। भारतीय नारी शिक्षा क्षेत्रमा यस विद्यालयको योगदान सराहनीय रहेको छ। महारानी Girls Higher Secondary School.
राष्ट्रिय ध्वजलाई सलामी दिने क्रममा सलामी मञ्चतर्फ अघि बढिरहेका छन् विद्यार्थी स्टेला सार्कीको अगुवाईमा म्युनिसिपल गर्ल्स हाई स्कुल। हिमालयको काखमा अवस्थित म्युनिसिपल कन्या उच्च माध्यमिक विद्यालयको जन्म सन् 1936 सालमा भएको हो। यस विद्यालयले अहिलेसम्म धेरै धेरै शिक्षाविद विद्यार्थीहरू जन्माएका छन् अनि अझै जन्माउनेछन्। राष्ट्रिय ध्वजलाई सलामी दिने क्रममा अघि बढिरहेका छन् Nepali Girls Higher Secondary School, विद्यार्थी अनुजना लामाको अगुवाईमा। नेपाली कन्या उच्चतर माध्यमिक विद्यालय स्कटल्यान्डको एक मिसनरी मिस अगस्ट सी निडले सातजना बालिकाहरूलाई लिएर सन् 1890 सालमा स्थापित गरेका हुन्। त्यस समय दार्जिलिङभरिमा नै यस विद्यालय प्रथम स्थापित कन्या पाठशाला थिए, जहाँ विद्यार्थीहरूलाई खाने, बस्ने र उचित हेरचाहको बन्दोबस्त मिलाई होस्टेल खोलिएको थियो। आवासगृहमा
तेन्सेन तामाङको अगुवाईमा सलामी मञ्चतिर अघि बढिरहेका छन्। राष्ट्रिय ध्वजलाई सलामी दिनको निम्ति सरस्वती विद्यादान एकाडेमी लेबोङ गर्ल्स कन्टिन्जेन्ट।
Sunrise School Lebong is advancing towards saluting Manch to salute the national flag under the command of student Anushka Thapa. Sunrise School, established in the year 1991, has been permanently affiliated to the CISCE Board, New Delhi.
विद्यार्थीहरू, शिक्षा सङ्घ हाई स्कुलका विद्यार्थीहरू, यहाँहरूलाई पनि हामी हार्दिक स्वागत जनाउँदछौँ।
Sambhota Tibetan School Girls contingent is advancing towards saluting Manch to salute the national flag under the command of student Tenzing Dasal Bhutia.
सलामी दिने क्रममा अर्का स्कुल कन्टिन्जेन्टका विद्यार्थीहरू अघि बढिरहेका छन्। अनुष्का सुब्बाको नेतृत्वमा सलामी मञ्च अघि पुगिसकेका छन्। राष्ट्रिय ध्वजलाई सलामी दिइरहेका छन्। अनुष्का सुब्बाको नेतृत्वमा सन् 1946 सालमा स्थापित साधेश्वरी सरकारी कन्या उच्च विद्यालय उत्तर बङ्गालको एक मात्र पूर्ण मान्यता प्राप्त बालिका विद्यालयको रूपमा खडा रहेको छ।
St. Michael's Higher Secondary School, Darjeeling was established in 1925 and recognized first in 1979. St. Michael's Was the winner of Girls Marching Contingent for Independence Day 2023.
अर्का स्कुल कन्टिन्जेन्टका विद्यार्थीहरू अघि बढिरहेका छन् सलामी मञ्चतिर, जसको अगुवाई गरिरहेका छिन् आस्था छेत्रीले। सलामी मञ्च अघि पुगिसकेका छन् राष्ट्रिय झन्डालाई सलामी दिनको निम्ति Saint Teresa's Girls High Secondary School. शैक्षिक, खेलकुद, सांस्कृतिक, साहित्य आदि क्षेत्रमा योगदान पुर्याउँदै विद्यार्थीहरूको सर्वाङ्गीण विकासको मार्गदर्शन गरिरहेका छन् यस विद्यालयले। इन्डो जर्मनी साइन्स सेमिनारमा पनि अंशग्रहण गरिसकेका छन्। बङ्गाल सरकारद्वारा शिक्षा रत्न पुरस्कार र सेरा विद्यालय अवार्डले सम्मानित भइसकेका छन्। सन्त टेरिजा कन्या उच्चतर माध्यमिक विद्यालय दार्जिलिङ। मञ्चतिर राष्ट्रिय ध्वजलाई सलामी दिइरहेका छन् वेस्ट पोइन्ट स्कुल दार्जिलिङ। पहाडकी रानी दार्जिलिङको काखमा वेस्ट पोइन्ट स्कुल विद्यालय स्थापना सन् 1981 सालमा भएको हो। प्रत्येक वर्ष आइसिएससी अनि आइएससी परीक्षामा 100% विद्यार्थीहरू उत्तीर्ण भई विद्यालयको गौरव कायम राख्दै आएको छ West Point School.
Blueprint High School.
The Salvation Army Home and School for the Deaf. Darjeeling सहर स्थित गान्धी पथमा अवस्थित the Salvation Army Home and School for the Deaf नामले प्रचलित छ। दार्जिलिङ भेगमा एक मात्र स्कुल जहाँ बोल्न अनि सुन्न नसक्ने नानीहरूलाई शिक्षा प्रदान गरिन्छ। बोल्न अनि सुन्न नसके तापनि परिश्रम र अभ्यास गरी आज हामी माझ मार्च पास्ट प्रदर्शन गरेर हामी सबैको मन जित्न सफल भएका छन् the salvation army.
राष्ट्रिय ध्वजलाई सलामी दिने क्रममा मञ्च अघि बढिरहेका छन् विद्यार्थी लेन्डुप्ला तामाङको अगुवाईमा विद्या विकास एकाडेमी।
कन्टिन्जेन्ट एनसिसी टोलीहरूलाई साथ दिइरहेका छन्। यहाँहरूलाई आयोजक विभागको तर्फबाट हामी न्यानो अभिवादन टक्राउँदै धन्यवाद पनि विज्ञापन गर्न चाहन्छौँ। यहाँहरू सलामी मञ्चतर्फ अगाडि बढिरहेका छन् राष्ट्रिय झन्डालाई सलामी दिनका निम्ति। सलामी मञ्च अघि आइरहेका ब्यान्ड टोली Municipal Boys High School Darjeeling. यसरी नै अर्का ब्यान्ड टोली ध्वजलाई सलामी दिनका निम्ति दुर्गा थापाको अगुवाईमा राष्ट्रिय ध्वजलाई सलामी दिइरहेका छन् Maharani Girls High Secondary School Darjeeling.
राष्ट्रिय ध्वजलाई सलामी दिने क्रममा अघि बढिरहेका छन् सम्पूर्ण टिबेटन हाई स्कुलका ब्यान्ड विद्यार्थी एक्सेल दोर्जेको अगुवाईमा। उहाँलाई जोरदार तालीले स्वागत जनाइदिने दर्शकवृन्दलाई म अनुरोध गर्न चाहन्छु।
78औं स्वतन्त्रता दिवस समारोह आज दार्जिलिङ स्थित लेबुङ भ्यालीको गोर्खा स्टेडियम मैदानमा भव्य अनि सभ्य रूपमा विकसित अनि अनुशासित ढङ्गमा सुसम्पन्न भइरहेका छन् र हामी आयोजक वर्गको तर्फबाट, आयोजक विभागको तर्फबाट सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक हार्दिक न्यानो अभिवादन टक्राउँदै मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। विगत वर्षहरूमा झैँ यस वर्ष पनि हामी सेरेमोनियल परेड पश्चात केही आयोजना कार्य प्रोग्राम, सांस्कृतिक कार्यक्रम अथवा कल्चरल प्रोग्राम अनि केही रङ्गारङ्ग कार्यक्रमहरू पनि हामी यहाँबाट यहाँहरू समक्ष।
Sunrise School band team is advancing towards saluting march to salute the national flag under the command of student Abhay Thapa.
Parade सेरेमनीको यो अन्तिम ब्यान्ड हो र आजको ओभरअल कमान्डर हुनुहुन्थ्यो कुन्दा सोनम शेर्पा, गार्ड कमान्डर हुनुहुन्थ्यो सिद्धार्थ तामाङ अनि हाम्रा दुई पाइलटहरू Ankita Chhetri, junior under officer government college अनि Saija Gurung, senior under officer Saint Joseph college. उहाँलाई पनि हामी बधाईको साथसाथै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
माननीय अध्यक्ष श्री अन्जुल चौहानज्यूलाई समारोहमा हार्दिक स्वागत जनाउँदछु। यसरी नै आजका यस समारोहमा विशेष रूपले आमन्त्रित आजका विशिष्ट अतिथिगण क्रमैले श्री विजय भारती आइएएस प्रधान सचिव गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, डाक्टर प्रीति गोयल आइएएस जिल्ला प्रशासक दार्जिलिङ, श्री प्रवीण प्रकाश आइपिएस पुलिस अधीक्षक दार्जिलिङ, श्री योगेन्द्र प्रधान कार्यकारी सभासद ऊर्जा विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, श्री दिपेन ठकुरी अध्यक्ष दार्जिलिङ नगरपालिका, श्री श्रीकान्त पल्ली आइएएस एडिएम दार्जिलिङ, श्री सामदेन डुक्पा अनि श्री सोनाम भुटियाज्यू कार्यकारी निर्देशक गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन। उहाँहरू सबैलाई म आजको यस समारोहमा अभिवादन टक्राउँदै हार्दिक स्वागत जनाउँदछु। यसै क्रममा आज यस मञ्चमा विशेष रूपले आमन्त्रित अतिथिगण, जीटीएका अन्यान्य माननीय सभासदगण, कार्य अधिकारी और कर्मचारीवृन्द, विभिन्न स्कुल कलेजका माननीय प्राचार्य, प्रबन्धक, हेडमास्टर, हेडमिस्ट्रेस, प्रिन्सिपल, डाइरेक्टर्स, विभिन्न स्कुल अनि कलेजबाट आजको यस समारोहमा अंशग्रहण गर्नुहुने विद्यार्थीवर्ग, युवावर्ग, सूचना अनि संस्कृति विभागका मेरा सहकर्मीवृन्द, जीटीएका अन्यान्य कर्मचारीवृन्द, निर्देशक, कार्यकारी निर्देशक, अभियन्तावर्ग, पुलिस अनि ब्यान्ड कन्टिन्जेन्ट, स्कुल, विभिन्न स्कुल अनि कलेजका ब्यान्ड अनि ड्रिल कन्टिन्जेन्ट, मिडियाकर्मी, पुलिसकर्मी, scouts and guides, volunteers, medical team अनि लेबोङ ग्राउन्डमा आज उपस्थिति दिनुहुने सम्पूर्ण स्वराष्ट्रप्रेमी जनगण, महानुभाव सबैलाई विभागको तर्फबाट स्वतन्त्रता दिवसको न्यानो शुभकामना टक्राउँदै यस समारोहमा स्वागत जनाउँदछु। स्वतन्त्र भारतले 2024 सालको यस अवधिलाई विशेष रूपले विकसित भारत या उन्नतशील भारतको थिम दिएर 78औं स्वतन्त्रता दिवस पालन गरिरहेको छ भन्ने तथ्य तपाईहरूलाई थाहै छ। स्वतन्त्रता पछिका यस काल अवधिमा हाम्रो देश अनि विश्वका ती विकसित देशहरूकै हाराहारीमा सक्षम बन्ने होडमा हामी लागिपरेका छौँ। चौतर्फी विकासको होडमा अघि बढ्ने यस्तो सुअवसर मिल्नु भनेको स्वराष्ट्रले उपभोग गर्न पाइरहेको स्वतन्त्रता, गणतन्त्र, साम्प्रदायिक एकता र अखण्डताको बल हो, जो सधैँ कायम रहनुपर्छ। आजको दिन हामीले यस पुनित ऐतिहासिक सुअवसरमा ती अमर बलिदानी त्यागी स्वतन्त्रता सङ्ग्रामीहरूको अतुलनीय योगदानलाई स्मरण गर्दै उहाँहरूलाई नमन गर्ने गर्छौँ। हामी समस्त देशवासीले उपभोग गर्न पाइरहेको यो स्वतन्त्रताको सुयोगलाई साकार बनाउन स्वतन्त्रता सङ्ग्रामीहरूले प्राणको आहुति दिएर गए, भारतवर्षको इतिहासमा सुनौलो अध्याय लेखेर गए। त्यसैले राष्ट्रिय पर्व पालन गर्दा हामीले ती वीर वीराङ्गना शहीद सङ्ग्रामीहरूलाई श्रद्धासुमन चढाउनुपर्छ, हार्दिक नमन गर्नुपर्छ। यो हाम्रो परम कर्तव्य हो। आज जीटीए सूचना अनि संस्कृति विभागको आयोजनामा अनि सम्बन्धित विभागहरूको सहयोगितामा आयोजित स्वतन्त्रता दिवस समारोहमा हाम्रा युवा विद्यार्थीवर्गहरूले राष्ट्रप्रेमलाई जगाएर आफआफ्नो मस्तिष्कबाटै ती त्यागी स्वतन्त्रता सङ्ग्रामीहरूप्रति भक्तिभाव अभिव्यक्ति गर्दै अनेकौँ विषयमा अंशग्रहण गरिरहेका छन्। विशेष होनहार युवा विद्यार्थीवर्ग नै हाम्रा देशका कर्णधार हुन्। यहाँहरूलाई हामी शुभेच्छा जनाउँदछौँ। स्वतन्त्रता सस्तो थोक होइन, यसलाई प्राप्त गर्न, यसको समुचित संरक्षण गर्न हामी हरेक नागरिक सचेत अनि सबल र उत्तरदायी बन्नै पर्छ। त्यसैले यो दिन रमाइलो गर्ने अवसर मात्रै होइन, तर देशको विकासमा दायित्वशील बनौँ भनी प्रण गर्ने सुअवसर पनि हो। आउनुहोस्, हामी पनि प्रण गरौँ। ती अमर बलिदानी स्वतन्त्रता सङ्ग्रामी नेतृत्व वीर वीराङ्गना नरनारीहरूका ऐतिहासिक योगदानबाट प्रेरणा लिएर कर्तव्य पथमा हातोमाली गरी अघि बढौँ। जय हिन्द, जय भारत, धन्यवाद।